रिसेन्टली पास आउट हुनुभएको छ र तपाईँहरू आफ्नो फर्दर स्टडिजको लागि साउथ कोरिया अप्लाई गर्ने सोचिराख्नु भएको छ भने तपाईँहरूले आफ्नो जिपिए अनुसार डिफ्रेन्ट भिजा टाइप्सबाट अप्लाई गर्न सक्नुहुन्छ। जिपिए लो छ, 2.6 भन्दा माथि छ भने तपाईँहरूले ट्रेनिङ भिजामा D4 भिजाबाट अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको जिपिए 2.8 प्लसभन्दा माथि छ भने तपाईँहरूले डाइरेक्ट D2 code भिजाबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। र जिपिए 3.2 प्लसभन्दा माथि छ भने चाहिँ तपाईँहरूले डाइरेक्ट D2 भिजाबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। र यो सबै भिजाजहरूको लागि आइएल्सको रिक्वायरमेन्ट जम्मा 5.5 मात्र रहेको छ। र सबैभन्दा राम्रो कुरा चाहिँ के हो भने तपाईँहरूले बिलो 10 ल्याक्समै साउथ कोरियाको ओभरअल प्रोसेस कम्प्लिट गरेर आफ्नो फर्दर स्टडिजको लागि अप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँहरू पनि यही अपकमिङ मार्च इन्टेकमा साउथ कोरिया अप्लाई गर्न चाहनुहुन्छ भने please do visit Polar Education.